धरतीमा काम नलाग्ने ठाउँ कुनै पनि हुँदैन, धरतीमा काम नलाग्ने मानिस पनि कोही हुँदैन, धरतीमा काम नलाग्ने वस्तु पनि केही हुँदैन। त्यसको सदुपयोग हामी कसरी गर्न सक्दछौँ कुरा त्यो हो। भिरको डिल पनि यति उपयोगी, यति महत्त्वपूर्ण हुँदो रहेछ। यो त भिरमा को जान्छ, साधारणतया मान्छे भिरमा जाँदैन, तर त्यसलाई फरक ढङ्गले व्यवस्थित गर्यो भने भिरको डिल गन्तव्य स्थल हुँदो रहेछ। मैले पनि अलिक अगाडिदेखि आउन खोजेको, अघि नै राधिकाले पनि भन्नुभयो, त्यसै गरेर मैले अलिक अगाडिदेखि आउन खोजेको थिएँ, आउने मौका मिलिराखेको थिएन। आउन किन खोजेको थिएँ भने भिरा डिलमा केही प्रगति भएको छ। भिरलाई, भिर जस्तो ठाउँलाई, खोलाको काम नलाग्ने किनार भिरलाई कसरी सदुपयोग गर्न सकिन्छ र कसरी आकर्षक गन्तव्य बनाउन सकिन्छ, कसरी त्यसलाई एउटा योग केन्द्र बनाउन सकिन्छ, कसरी ध्यान केन्द्र बनाउन सकिन्छ, कसरी विकासको एउटा पर्याय बनाउन सकिन्छ, विकासका कामलाई अगाडि बढाउने प्रेरणा उत्साह प्राप्त गर्ने थलो बनाउन सकिन्छ, केही गरौँ भन्ने भावना, देशका लागि केही गरौँ, आफ्ना ठाउँका लागि केही गरौँ भन्ने भावना कसरी त्यस्तो ठाउँबाट पनि जगाउन सकिन्छ, यस्तो कुराहरू सिक्न हुने ठाउँ हुँदो रहेछ भिराडिल। यो भिराडिलले र यहाँको खाइके साकुरा पार्क, भिराडिल खाइके साकुरा पार्क, यसले थुप्रै कुराहरूलाई सङ्केत गर्दछ। यहाँ रोपिएको साकुराले थुप्रै कुरालाई सङ्केत गर्दछ र यसले नेपाल र जापान जो दुईटा पुराना मित्रहरू हुन्, जसको सम्बन्ध धार्मिक दार्शनिक हिसाबले सुरु भएको थियो कूटनीतिकभन्दा धेरै सयौँ वर्ष अगाडि, हजार वर्षभन्दा अगाडि, उस बेलादेखि सुरु भएको थियो। त्यस कुरालाई यहाँ प्रतिबिम्बित गर्छ र 1902बाट जब अलिक व्यवस्थित ढङ्गले सम्बन्ध सुरु हुन थाल्यो र पछि कूटनीतिक सम्बन्ध पनि स्थापना भयो। 2006 सालमा हामीले 50औँ वर्ष अथवा स्वर्ण महोत्सव हाम्रो दुई देशको कूटनीतिक सम्बन्ध स्थापनाको मनाएका थियौँ। ती कुराहरूलाई पनि यस पार्कले सम्झाउँछ। साकुरा नेपाल र जापानको सम्बन्धको, मित्रताको एउटा यस्तो प्रतीक पनि हो र जो बुद्ध दर्शन, बुद्ध धर्म, बुद्धसँग सम्बन्धित पनि रहेको छ। हाम्रा दुई देशका बिचका वनस्पतिहरू कसरी आदान प्रदान हुन्छ भन्ने कुरा चाहे मुस्ताङको फापर होस् अथवा हाम्रा वनका लप्सी होस्, ती आज जापानमा बहुत प्रसिद्ध भइरहेका छन्। यस्ता थुप्रै पक्षहरू आखिर भिरका डिलले सम्झाउँदो रहेछ, भिरका डिलले पुनर्ताजगी दिँदो रहेछ, पुनः फेरि हाम्रा सम्बन्धहरूलाई पनि ताजा गर्दो रहेछ, हाम्रो विकासको लहरलाई अगाडि बढाउने कुरा हुँदो रहेछ। अघि भर्खर शैक्षिक के अरे यहाँको शैक्षिक विकास कोष, त्यसको स्थापनाबाट जसरी काम अगाडि बढाउनु भएको छ त्यसले ठुलो महत्त्व राख्दछ र यो यस्तो अनुसरणीय अनुकरणीय छ जसलाई देशभरिले सिक्न सक्दछ, देशका सबै वडाले सिक्न सक्दछ, सबै पालिकाले सिक्न सक्दछ र आफ्नो आफ्नो वडा यसै गरी घोषणा गर्ने हो भने देशमा शैक्षिक समस्या रहँदैन, कमसेकम प्रारम्भिक साक्षरताका समस्या रहँदैन। त्यसपछि अरू समस्याहरू बिस्तारै उच्च शिक्षाका समस्याहरू पनि हल गर्दै जान सकिन्छ। तपाईँहरूको ध्यान स्वास्थ्यमा देखिन्छ, शिक्षामा देखिन्छ, योगमा देखिन्छ, ध्यानमा देखिन्छ, तपाईँको ध्यान मनोरञ्जनमा देखिन्छ, तपाईँको ध्यान हाम्रो भूगोल चिन्ने कुरामा देखिन्छ र त्यसको सदुपयोग गर्ने कुरामा देखिन्छ। मलाई खुसी लागेको छ, यस ठाउँको उन्नति प्रगति होस्। तपाईँको शैक्षिक कोषमा 1 लाख रुपियाँ म पनि हालिदिन्छु र यस ठाउँले एउटा उदाहरणीय ठाउँको रूपमा विकास गर्न सकोस्। यो ठाउँ, यो वडा, यहाँका जनप्रतिनिधिहरू र विकासप्रेमी साथीहरूलाई सबै सहयोगी हातहरू जसरी अगाडि बढ्नुभएको छ, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको सफलताका लागि बधाई भन्न चाहन्छु र तपाईँहरू अझ ठुल्ठुला काममा सफल हुँदै जानुहोस्, शुभकामना भन्न चाहन्छु। अहिले हामीसँग समय त्यति रहेन, त्यसकारण हामी यहाँबाट लाग्छौँ। धन्यवाद।
राष्ट्रपतिज्यू कहाँ एमालेको सरकार ढालेर शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउन आवेदन हाल्ने अथवा सर्वोच्च अदालतमा नेकपा एमालेको सरकार ढाल्नको निमित्त रिट बोकेर जाने सांसदहरूलाई कारवाही नहोला, किनभने सर्वोच्च अदालतले उहाँहरूलाई कारवाही गर्न नमिल्ने परमादेश जारी गरेको छ। बहुदलीय व्यवस्थामा पार्टीले व्हिप जारी गर्न नपाउने, व्हिप उल्लङ्घन गरेका सांसदलाई कारवाही गर्न नपाउने यो अनौठो विश्वमै नभएको फैसला उसले गरेको छ, परामर्श उसले जारी गरेको छ। पाकिस्तानको जियाउल हकको उदाहरण दिएर जुन खालको एउटा सारिया कानुन लागू हुने पाकिस्तान, अफगानिस्तान जस्ता मुलुकको रेफरेन्स दिएर विकिपिडिया जसले आफ्नो स्रोतलाई आफैले आधिकारिकता मान्दैन त्यस्ता स्रोतहरूलाई दिएर जुन फैसला भएको छ, यो फैसला सर्वोच्च आलोचित भएको छ। एउटा कुरा चाहिँ संवैधानिक इजलासले छुटाएछ, त्यो चाहिँ नि के थियो भने नेकपा एमालेका सांसदहरू वर्तमान सरकारमा सहभागी हुँदा पनि पार्टीको व्हिप लागू नहुने भन्ने शब्द राखिदिएको भए सायद सरकारले पूर्णता पाइसक्थ्यो। यो सरकार जन्मदै अल्पमतमा परेको छ। जुन अध्यादेश अहिले एमालेको विरुद्ध ल्याइयो भनेर उहाँले खुसी मनाइरहनु भएको छ, यो अध्यादेश मलाई लाग्छ यो काङ्ग्रेसको पनि विरुद्धमा भोलि यो अध्यादेशले काम गर्छ, माओवादीको विरुद्धमा पनि यो अध्यादेशले काम गर्छ। माओवादीभित्र पनि विद्रोहको ठुलै स्वर देखिन थालेको छ। स्वयं प्रचण्डले 49 जना सबैलाई मन्त्री चाहिएको छ र मेरो दिमागमा आतङ्क पैदा भएको छ भन्नुभएको छ भने राजनीतिक विश्लेषक मुमाराम खनालले यो समस्या तपाईँलाई यो पटक मात्रै हो प्रचण्ड कमरेड, अर्कोचोटि त तपाईँले जित्ने 7 सिट हो, त्यसो भएर 7वटा मन्त्रालय छान्न तपाईँलाई गाह्रो हुँदैन भनेर जवाफ दिनुभएको छ। हामीले धेरै जवाफ दिनुपर्ने स्थिति छैन। कङ्ग्रेसभित्रै पनि कङ्ग्रेसका शीर्ष नेताहरूले यो अध्यादेशको विरोध गर्नुभएको छ र कङ्ग्रेसभित्रको अन्तर्विरोधमा दाउपेचको रूपमा शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउने र आगामी महाधिवेशनमा सभापति आफू नहुने मोडालिटीमा जुन छलफल भइरहेको छ, मलाई लाग्छ यो अध्यादेश कङ्ग्रेसकै निम्ति पनि यो घाँडो साबित हुनेछ। र जहाँसम्म एमाले भित्र विभाजनका असरहरू के के पर्छन् भन्ने कुरा छ, म तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। हामी 74को निर्वाचनमा माओवादीसँग कार्यगत एकता गरेर चुनावी गठबन्धन निर्माण गरेर हामीले त्यो मत प्राप्त गरेका थियौँ। नेकपा एमालेको एक्लै बहुमत हामीले प्राप्त भएको स्थिति थिएन। त्यो गठबन्धनमा गम्भीर समस्याहरू थिए, किनभने हामीले मङ्सिर 21 गते चुनाव गऱ्यौँ, फागुन 3 महिनासम्म सरकार बन्न सकेन। जब उपेन्द्र यादवजीको पार्टी हाम्रो पार्टीमा समावेश हुने कुरा आइसके पछाडि मात्रै प्रचण्ड कमरेड सरकारमा सहभागी हुन बाध्य हुनुभयो र त्यतिखेर हामीसँग जुन खालको सदस्य सङ्ख्या 14 सिट हामीलाई पुगेको थिएन, 136मा 121 मात्र हामीसँग थियो। पछि पार्टी एकीकरण गर्ने कुरामा कमरेड केपी शर्मा ओलीज्यूले जुन लचकता अपनाउनु भयो, आफूसँग झन्डै दुई तिहाई भएको पार्टीमा प्रचण्ड र माधव नेपाल मिल्दा दुई तिहाई हुने हैसियत दिएर पार्टी एकता गर्नुभयो, तर त्यसलाई उहाँको कमजोरी ठानेर प्रचण्ड कमरेड र माधव कमरेडहरूले गठबन्धन निर्माण गरेर केपी ओलीलाई अल्पमतमा पारेर तत्कालीन विधानले हामी महाधिवेशन समेत मित्रवत ढङ्गले टुङ्ग्याउँछौँ र पार्टीभित्र बहुमत अल्पमतको आधारमा कुनै पनि विषय टुङ्गिँदैन र दुईटा अध्यक्षको हैसियतले हामी समझदारी गर्छौँ भन्ने कुरालाई तोडेर केपी ओलीलाई साधारण सदस्यबाट हटाउने, कार्की ब्याङ्क्वेटबाट संसदीय दलको नेता हटाउने, माइतीघर मण्डलाबाट अध्यक्ष हटाउने र केपी ओली लगायत हामी धेरै त्यो पार्टीबाट निष्कासन गर्ने खालको समेत दुष्कर्म गरिसके पछाडि नेपालको राजनीतिभित्र, नेपालको कम्युनिस्ट आन्दोलनभित्र विभाजनको रेखाहरू जुन ढङ्गले सुरु भए र कमरेड प्रचण्डले नेकपा माओवादी केन्द्र लग्नुभयो र नेकपा एमाले पनि फुटाएर लानुभयो। नेकपा एमाले फुटाएर लगिरहँदा मलाई के लाग्छ भने प्रचण्ड कमरेडको माओवादी केन्द्रको पनि धेरै साथीहरू, सङ्घीय सांसद पनि उहाँहरूको पार्टीको 4जना अहिले हाम्रो पार्टीमा हुनुहुन्छ, प्रदेश सभाका सांसदहरू 11जनाभन्दा बढी हाम्रो पार्टीमा आबद्ध हुनुहुन्छ, स्थानीय तहमा पनि धेरै साथीहरू हामीसँग हुनुहुन्छ। तर नेपालको अदालत, हाम्रो सभामुखज्यू र सम्बन्धित निकायहरूको पक्षधरताका कारणले उहाँको पार्टी छोडेर आएका हाम्रो पार्टीतिर लागेका साथीहरूको पद भटाभट गएको छ, तर हाम्रो पार्टी छोडेर व्हिप उल्लङ्घन गरेर गएका साथीहरूको पद चाहिँ बचाउने जुन खालको षड्यन्त्रमा लाग्नुभएको छ, यो कुराले एउटा संसदीय राजनीतिभित्र एउटा खिल्ली उडेको छ।
अहिले पनि नेकपा एमाले कमजोर छैन। हामी जतिसुकै विरोध गरे पनि र अहिले पार्टी विभाजनमा व्हिप उल्लङ्घन गरेर लागेका समानुपातिक सांसदहरूलाई हामीले कारवाही गरेर फुलफिल गरे पछाडि हामी 110 भन्दा बढी सिटमा अहिले पनि प्रतिनिधि सभामा छौँ। माओवादी र काङ्ग्रेस जोड्दा 110 छ, एमाले एक्लै 110 छ। त्यही भएर एमाले कमजोर छ भन्नेले कसैले दिवा सपना देखेको छ भने त्यो भुल हुनेछ। 1 नम्बर प्रदेश र बागमती प्रदेशमा अहिले पनि हामी बहुमतमा छौँ। 2 नम्बर बाहेक अधिकांश प्रदेशमा हामी 1 सिट 2 सिटले मात्रै तलमाथि छौँ। लुम्बिनी र गण्डकीमा सरकार बन्यो भनेर साथीहरूले खुसियाली मनाइरहनु भएको छ, लड्डु खाइरहनु भएको छ। कुन हालतमा सरकार बनेको छ? उहाँले दीपक मनाङ्गे जस्ता साथीहरूलाई कुन ढङ्गले प्रभावित गरिरहनु भएको छ? उहाँले विमला ओली जस्ता साथीहरूलाई कस्तो खालको दबाब दिएर तानिरहनु भएको छ? यो खालका सबै श्रृङ्खलाहरू तपाईँ हामी साक्षात्कार छौँ, साँची छौँ। त्यसो भएको हुनाले त्यो सरकार हामीले चाह्यौँ भने चुट्की बजाएको भरमा ढल्ने एउटा स्थितिमा छ। त्यसो भएको हुनाले एमाले कमजोर भयो, केपी ओली सकिए, एमाले धाराशाही भयो भनेर कसैले मुख मिठाउनुमा आवश्यक देख्दिनँ। स्थानीय तहमा अहिले पनि 57% भन्दा बढी हामी नेकपा एमाले होल्ड गरेर राखेका छौँ। त्यसो भएको हुनाले अहिले नेकपा एमाले सङ्घीय सरकारमा प्रतिपक्षी होला, तर आम सरकारहरू सबै हिसाब गर्ने हो भने हामी अहिले पनि सशक्त सत्तापक्षी हौँ। त्यसो भएको हुनाले हामी बडो जिम्मेवारपूर्ण ढङ्गले अगाडि बढिरहेका छौँ। अब जहाँसम्म पार्टीभित्रको अन्तर्विरोधमा जुन ढङ्गले माधव कमरेडलाई साथ छोडेका 37 जना साथीहरू, भीम रावलदेखि सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य, अष्टलक्ष्मी शाक्य, अमृत बोहरा लगायतका नेताहरूले जे, रघु पन्त लगायतका नेताहरूले जे इस्यु उठाउनु भएको छ, यो पार्टीले गम्भीरताका साथ लिनेछ र कार्यदल बनाएर जुन 10 बुँदे सहमति हामीले गरेका छौँ, त्यो 10 बुँदे सहमति नेकपा एमाले इमान्दारीका साथ कार्यान्वयन गर्छ र हामीले स्थायी कमिटीको बैठक र केन्द्रीय कमिटीको बैठकबाट त्यसलाई अनुमोदन गरिसकेका छौँ। पार्टी 74 जेठ 2 गतेको अवस्थामा गएर त्यतिखेर जिम्मेवारी पाएका सबै नेताहरूलाई उचित जिम्मेवारी दिने भनेर पार्टीले निर्णय गरिसकेको अवस्थामा हामी थप कन्फ्युजन हुनुपर्ने अवस्था छैन। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले हिजो मात्रै पनि भक्तपुरमा विशेष सम्बोधन गर्दा उहाँले के भन्नुभएको छ भने माधव नेपाल कमरेडतर्फ हस्ताक्षर नगरिकन उहाँले नाम राखिदिनुभएका धेरै साथीहरू, प्रदीप नेपालदेखि लिएर धेरै साथीहरू म त्यहाँ छैन भनेर भनिसक्नु भएको छ। जो जो साथीहरूको त्यहाँ नाम राखिएको छ तपाईँ सबैहरू फर्केर आउनुहोस्, कुनै आग्रह पूर्वाग्रह बिना तपाईँलाई भूमिका दिइन्छ भन्नुभएको छ। बागमती प्रदेशमा डोरमणि पौडेलले राजीनामा दिएर अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाउने एउटा जुन प्रक्रिया सुरु भयो, नेपालको पहिलो महिला मुख्यमन्त्रीको रूपमा उहाँले आफ्नो भूमिका निर्वाह गर्न थाल्नुभएको छ। अन्य प्रदेशमा पनि आवश्यकता अनुसार नेताहरूलाई आवश्यकता पऱ्यो भने जिम्मेवारी स्वाभाविक ढङ्गले पार्टीले दिनेछ। पार्टीभित्रका आन्तरिक जीवनमा पनि कतिपय जिम्मेवारी हेरफेर गर्नु पर्ने र कतिपय साथीहरूले जिम्मेवारी दिनु पर्यो भने पनि पार्टीले त्यो जिम्मेवारी दिने कुरामा कुनै सङ्कुचन राख्ने छैन। सवाल यति हो, पार्टीलाई गुटबन्दीबाट ध्वस्त पार्ने र नेकपा एमालेलाई सदाबहार दुईटा धारमा लैजान खोज्ने जुन प्रयत्न भएको थियो, अहिले हामीले पार्टीभित्रको अनुशासनहीन, अराजक, पार्टीलाई गद्दारी गर्ने, पार्टीलाई आपराधिक काम गर्ने, नेकपा एमाले समाप्त गर्ने, कङ्ग्रेसको पाउमा चढाउने, प्रचण्डको टाङ्गोमुनि लैजाने जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्दै एमाले भित्रको दुईटा धारमध्येको एउटा अराजक, अपराधिक र खुराफाती धारलाई मार्ने काम मलाई लाग्छ यो विभाजनले भएको छ। आम कार्यकर्ताहरू यो धेरै ल्याङल्याङ हुनुभन्दा केही केही मान्छेहरू चोटेर गएकै ठिकै छ भन्ने ढङ्गले भूमिका खेलेका छन्। जसरी वसन्त ऋतुमा रुखहरूले पालुवा फेर्ने गर्छन्, त्यो पालुवा नफेरेको रुखमा कुनै सदाबहार त्यसले आउँदा पनि आउँदैन र त्यो रुखहरूको पातहरू झरेर त्यही रुखको मल बनोस् भन्ने हाम्रो चिन्ता थियो। रुखको पात त झऱ्यो, तर एमालेको मल होइन, काङ्ग्रेस र माओवादीको मल बन्न जानुभयो माधव नेपाल। त्यसो भएको हुनाले उहाँले जुन गद्दारी गर्नुभएको छ, जुन आपराधिक कर्म गर्नुभएको छ, इतिहासको गम्भीर समस्या हुनेछ। कहिलेकाहीँ गाई दुहुन जाँदा दुध पोखिन्छ, तर बुढापाकाको भनाइ के छ भने त्यो दुध पोखिँदाखेरि कि गाईको बाछाको मुखमा हुनुपर्छ कि गाईको थुनमा हुँदाखेरि मात्रै त्यसको महत्त्व हुन्छ। त्यो पोखेर न भुइँमा न भाँडामा भयो भने त्यसको कुनै मूल्य हुँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ माधव नेपालले जे खालको गम्भीर अपराध गर्नुभयो र त्यो अपराध गर्ने कुरामा प्रधानमन्त्री कमरेड प्रचण्ड र शेरबहादुर देउबा लगायत हाम्रो चाहिँ सभामुख अग्निप्रसाद सापकोटाले जे खालको भूमिका निर्वाह गर्नुभयो, यसलाई इतिहासले गम्भीर समीक्षा गर्नेछ र नेपालको लोकतान्त्रिक इतिहासमा एउटा धब्बाको रूपमा यो घटना रहिरहनेछ। र नेकपा एमाले विधान महाधिवेशन गर्दै, महाधिवेशन गर्दै, कमिटीहरू निर्माण गर्दै, जनसङ्गठनहरू निर्माण गर्दै आगामी निर्वाचनमा 16 महिनापछि होला अथवा त्योभन्दा चाँडै पनि हुन सक्ला, आगामी निर्वाचनमा नेकपा एमाले सशक्त पार्टीको रूपमा स्थापित हुनेछ, बहुमत सहित आउनेछ, 50 लाख लोकप्रिय मत हामीले ल्याउँछौँ भनेर हाम्रो पार्टी अध्यक्षले घोषणा गर्नुभएको छ। त्यसो भएको हुनाले हामी थप जोस, जाँगर र ऊर्जाका साथ अगाडि बढेका छौँ र नेकपा एमाले यो जुन विभाजन भन्नेको छ यो सामान्य टुक्रिएको सामान्य चोइटा मात्रै गएको हुनाले हामी अझ शक्तिशाली भएर माओवादी भित्रको ठुलो पङ्क्तिलाई हामी यहाँ प्रवेश गराउनेछौँ। कङ्ग्रेस र राप्रपा लगायतका अन्य दलहरूसँग रहेका ठुलो पङ्क्तिको आकर्षण हामीतिर बढेको छ, उहाँहरूलाई पनि हामी एउटा प्रवेशको अभियान चलाउनेछौँ र नेकपा एमाले नेपालको राजनीतिमा दीर्घकालसम्म प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ। मैले यिनै कुरा तपाईँहरूको सामु राख्न चाहेँ।